बुढा, ए बुढा,
ए
कहाँ जानुभयो? आउनु यहाँ, म मन्दिर गएर आएको, टिका लगाइदिन्छु।
मन्दिर गएर आएको टिका लगाइदिन्छु। अनि त कसको लागि व्रत बसेको? मेरो लागि व्रत बसेको भन्छस् भने त मलाई रात दिन सराप्छस्, गाली गर्छस्, अनि आएर मन्दिर लाएर आएर मलाई ढोक गर्छ अरे। होइन, तेरो अर्को नाटो छ क्या हो?
फेरि त्यस्तो भन्नुहुन्छ। अरू बेला गाली गरेको त तपाईँलाई सुधार्नको लागि, तपाईँ राम्रो हुनुहोस् भनेर पो गाली गरेको हो त नि।
गा
तिजको बेलामा नि, व्रत बसेको बेला नि यस्तो कुरा नगर्नु क्या। आउनु, यो टिका लगाइदिएर ढोक्छु।
बाबु मलाई ढोकिदिनु नि पर्दैन, मेरो लागि त व्रत बस्नु नि पर्दैन। त चाहिँदो नचाहिँदो हरेक गाली गर्ने, सराप्ने, बेला बेला भोक लाएर आएको हुन्छ, खाना पस्केर नदिने। त्यो कारणले आज चाहिँ तिजको बेलामा आइज बुढा म ढोकिदिन्छु भन्नु तँलाई लाज लाग्दैन?
अरू बेला जे जस्तो भए पनि आज व्रत बसेको दिन, तिजको दिन, चाडबाडको बेला किन त्यस्तो भन्नुहुन्छ क्या तपाईँले? अरू बेला पनि तपाईँलाई सुधार्नको लागि मैले भनेको हो।
त्यो ल अरूको लागि त अलिकति ठुलो अलिकति सानो बोल्नु त ठिकै हो, बोलिन्छ, तर सराप्ने मुख त्यही बोली त सनातन गरेर बराबर राख्न सक्दैन तैँले।
कहिले चाहिँ सरापेको छु? त्यस्तो बिना नराम्रो गरेर त कहिले नि सरापेको छैन। अलिअलि त तपाईँलाई गाली गर्नुको कारण त सुध्रिनु भनेर हो क्या। मर्ने बेलासम्म यस्तो उमेर भइसक्यो दुनियाँ केटीलाई आँखा लाउँदै हिँड्ने, दुनियाँसँग बोल्दै हिँड्ने, दुनियाँलाई भेट्न गएको गई गर्ने, अनि मलाई चाहिँ रिस उठ्दैन? ममा के कमी छ? म भर्खरको छु, तपाईँको हेरी त छोरी समानको उमेरको मान्छे छु। त्यति गर्दा पनि तपाईँलाई नपुगेर उहाँ सारा संसारसँग भेट्न जानुहुन्छ, गफिनुहुन्छ त अनि मैले गाली गर्न परेन?
बाबा धेरै ठुल्ठुलो कुरा नगर, सरापे
कि तपाईँलाई कुन चाहिँले, कि तपाईँको लागि अरू कुनैले व्रत बस्तेका छन् र अनि मैले तपाईँको लागि व्रत बस्न परेन, तपाईँलाई अब टिका सिका लगाइदिन परेन र त्यस्तो भन्नुभएको हो?
बाबा धेरै ठुल्ठुलो कुरा नगर। उज्यालो हुनु साथ पनि सरापे छ, बेलुका बास बेला पनि सरापे छ, अनि गाली गरेछ।
सराप्न बाध्य बनाउनुहुन्छ?
अहिले फेरि को केटीसँग कोसँग आँखा ला भन्छस्? म त सुस्त सोझो इमान्दार भएर बसेको छु, थाहा छ तँलाई?
इमान्दार, इमान्दार हामीलाई थाहा नहुने जस्तो।
यही हो, तँलाई शङ्का र पङ्का गरेको छ, त्यही भएर मैले पनि तँलाई को नाटो छ तेरो भनेर मैले भनेको।
को नाठो देखिछौ मेरो? हँ, त्यस्तो नाठो भइदिए भए तिमीसँग मर्न आँटेको उमेरकोसँग मान्छेसँग म बिहा गरेर आउँथेँ?
अनि मैले चाहिँ को केटीसँग आँखा लाएर हिँडेको त?
गइहाल्थेँ त। अब तिमी त जान्छौ रे त, गाउँभरिका मान्छेले भन्छन् को कोसँग भेट्न जाने रे, भिडियो कल गरे गरे गर्ने रे, दुनियाँको फोटो हेरेर पागल हुने जस्तो गर्छौ रे। त्यही भएर मलाई रिस उठेको हो क्या, त्यही भएर गाली गर्ने हो।
नकारा परी धेर खालि कराएको छ। अब मलाई त
तिमी आफ्नो ठाउँमा ठिक भएर बस न, म गाली गर्दै गर्दैन। किन गर्ने हो र बेकारमा रहर छ गाली गर्न?
बाबा चुप लाग, मलाई त हेर बुढी, छोरो चाहिने मलाई रहर छ, तँलाई छोरो पाउनलाई रहर छैन, खालि छोरी छोरी मात्रै पाउँछस्, त्यही भएर मलाई टेन्सन भएर हिँडेको।
कहाँबाट चाहिँ समातेर ल्याऊँ त मैले छोरा? छोरा पनि पाम भनेर पाइने कुरा हो? आफ्नो भाग्यमा जे छ त्यही पाइने हो। तिमी छोरा भएर चाहिँ के चाहिँ गरेका छौ?
हेर बुढी, छोरा पाउनुको लागि त धर्म कर्म ध्यान गर्नुपर्छ। तँ जस्तो पापिनी कोरीले छोरा पाउने त अवसरै छैन।
धर्म कर्म गर्न मन्दिर गएको देखेनौ? तिमी जस्तो अपराधीले गर्दा हो छोरो नभएको। जुन व्रत बसेको दिन तिजको बेलामा टिका लगाइदिन्छु ढोक्छु भन्दाखेरि सम्म नदिने तिमी जस्तो पापी आफू त मन्दिर जानु कहाँ हो कहाँ, आफू त व्रत बस्नु कहाँ हो कहाँ, अनि अरूले व्रत बसेको पनि नसहने, यस्ताको कहाँबाट छोरा हुन्छन्? आफूले धर्म गर्न पर्यो नि त।
धर्म कर्म गर्नु त सधैँ गर्नुपर्छ। वर्षो दिनमा आएको एक दिनको तिजमा, त्यही पनि रात दिन तेरो बुढा मलाई सरापी सरापी धर्म गर्नु त धर्म मिल्दैन, त्यही भएर त पापमा पर्छस्, कुष्ठीमा पर्छस्।
तपाईँले यस्तो भनेपछि त मलाई रिस उठ्दैन? म मान्छे होइन? मैले केही भन्न पाउन्न?
म चाहिँ मुख थुनेर बसौँ, टेप टाँसेर बसौँ कि के हो मुखमा?
त सत्य धर्म कर्म बस्छस् भने बुढाको लात्ती पनि सक्नुपर्छ, गोदाइ पनि सहनुपर्छ।
ए तिमी जस्तो यो केही न कामकोसँग आएर लात्ती गोदाइ सबै सहन पर्ने। रूपाको एउटा रूप मात्रै भइदिए नि हुन्थ्यो, उमेर पनि भइदिए, उमेर मात्रै भइदिए नि हुन्थ्यो, त्यही अनुसारको केही भइदिएको भए पनि हुन्थ्यो। घर पनि यस्तो छ, न तिम्रो उमेर न तिम्रो रूप, अनि त्यहाँमाथि पनि अझ मैले लात्ती खाएर बस्न पर्ने म जस्तो उमेरको मान्छेले पनि। अब त्यस्तो अन्याय अत्याचार कोही छोरी मान्छेले सहन्नन्। टिका नलाए नलाउ, के गर्ने त अब? मैले लगाइदिन्छु भनेको हुँदै हो, भगवान्ले देखेका छँदैछन्, के भयो र?
त जस्तो रात दिन सरापी हरेक कुरा गरिसकेपछि त धर्म गर्ने भए, बुढाको माया गर्ने भए, धर्म गर्ने भए तैँले 7 दिनसम्म नखाइकन 7 दिनसम्म लात्ती खाएर बस्नु पर्छ।
सराप्न त ए म चाहिँ 7 दिनसम्म तिम्रो लात्ती खाएर भोक भोकै व्रत बस्ने, तिमी चाहिँ मासु र रक्सी भट्टीमा जाँदै दिनरात खाने।
धर्म
त्यस्तो 1 करोड मायाले कहिले पनि थेक्छ? त्यो पिटेर चाहिँ मैले पिटे खाएर चाहिँ तिमीलाई माया गरेको हुने, तिम्रो पिटे खाएर
त्यति गरिस् भने त हेर बुढी, धर्म एकी भएर तँलाई धर्म छोरा हुन्छ, सुख पाउँछ।
छोरा हुनुहुन्छ।
त्यति नगरिकन त तेरो तैँले गरेको धर्म त सबै पापै पापमा फस्छ, बुझिस्?
तिम्रो लात्ती खाएर चाहिँ मैले धर्म कमाएर चाहिँ अनि छोरा पाउँछु।
अनि त्यो 7 दिनसम्म भोको बसेर 7 दिनसम्म लात्ती खाएर तैँले ध्यान गरिस् भने अनि त्यसपछि त पुण्य हुन्छस्, नत्र त नर्कमै हो।
ए ल ल ठिकै छ न त। अब मैले भोको बसेर व्रत बसेर छोरो हुन्छ भने यो 1 करोड रोटी कहिले पाक्दैन। तिमी पनि भोकै बस, व्रत बस 7 दिनसम्म, म नि बस्तिम्ला, अनि छोरो हुन्छ। मैले मात्रै जन्माउने हो र म मात्रै व्रत बसेर जन्मिन्छ छोरो?
ओए तैँले के भनेको थियो? छोरा मान्छे कहीँ व्रत बसेको थाहा छ?
बस्छन्, बस्ने बसिरहेकै छन्, तिमी मात्रै हो बस्न नहुने। कहाँ लेखेको छ छोरी मान्छे मात्रै व्रत बस्न पर्छ, छोरा मान्छे व्रत बस्न हुँदैन भनेर?
यो व्रत बस्ने, ध्यान गर्ने, मन्दिरको पङ्गरमा बसेर धर्म गर्ने त छोरी मान्छे हो। ल त्यो गर, त्यो गरिसकेपछि आफसे आफ धर्मले तँलाई छोरै पुण्य हुन्छ।
हुन्छ।
ल
अब मर्ने बेलामा तिमीलाई किन चाहियो छोरा?
मर्ने बेला के भन्छ अरे?
मर्ने बेलामा छोरा किन चाहियो?
अनि हाम्रो बाबुबाजेको
छोरा भनेको त उमेरमै जन्माउन पर्छ अरे क्या, किनकि तिमी मर्ने बेलामा पनि त्यो छोराको चाहिँ आय आर्जन सम्पत्ति, त्यसले कमाएको सम्पत्ति चाहिँ खान पायो भने मात्रै राम्रो हो रे। मर्ने बेलामा छोरो पाएर केही काम छैन। मलाई त ठिकै छ, अब मेरो त उमेर छ, मैले त पाए पनि मेरो लागि त ठिकै हो। अब तिम्रो लागि त तिमी मर्ने बेलाकोले मरिहत्ते गरेर छोरा नखोजे पनि हुन्छ। अहिलेको समयमा छोरा भए नि त्यही हो, छोरी भए नि त्यही हो। तिमीले र मैले संस्कार राम्रो दिउँ भने छोरी पनि भोलि राम्रै बन्छन्, हाम्रो लागि देखदेख गर्छन्, हामीलाई माया गर्छन्। तिम्रो र मेरो संस्कार पुगेन भनेदेखि छोरो पनि ऊ गाँजा भाङ धतुरो खाने, बरारेर हिँड्ने, सारा संसार कुलतमा फस्ने, भनेको नटेर्ने, भोलि बाउआमालाई नै काट्ने, त्यस्तो हुन्छन् हेर बुढा। त्यही भएर घमण्ड नगर क्या छोरोमा, खालि छोरो छोरो भनेर।
छोरो, यता सुन, छोरो भनेको हाम्रो वंशारी बोट हो।
अस्ति रिपोर्ट छोरीले चाहिँ वंश चलाउन हुँदैन,
ए छोरी त अर्काकै घरमा गएर वंश चलाउँछन्।
यो घर भोलि छोरीले खाँदा हुँदैन, जग्गा जमिन छोरीले खानु हुँदैन। कुन ठाउँमा लेखेको छ छोरीले जग्गा जमिन बाउआमाको खान हुँदैन भनेर? ऊ सारा दुनियाँ देखेनौ? अहिले छोरीले नै काँध हालेर बाउआमालाई मर्दाखेरि बोकेर लगेर चाहिँ कपाल खौरेर काज क्रिया गरेको तिम्रो आँखाले देखेनौ?
बाबा तेरो कुरो नजान, अब छोरो चाहिन्छ, छोरोको धर्म कर्म गर, म हिँडेँ।
मर्ने बेलामा तिनै छोरीले बरु पानी खुवाउलान्, छोराले खुवाउन नि भ्याउन्नन्, कहाँ विदेश पुग्छन्, कता कता पुग्छन्।
ए छोराले बाउले भन्छ छोरा चाहिने भने, आमाले भन्छ छोरी चाहिने भन्ने।
मलाई त छोरी नै चाहियो हो, त्यही भएर छोरी पाएको मैले।
मलाई त हेर बुढी छोरै चाहिन्छ, ल म हिँडेँ।
छोरी जति लक्ष्मी कहिले पनि छोरा हुन सक्दैनन्। छोरी भनेको चाडबाडमा पनि पुज्ने जात हुन्, छोरी भनेको आफैमा लक्ष्मी हुन्छन्, के को लक्षण हुन्छ। कस्तो खालको सामन्ती यो अपराधी हो क्या अहिलेको समयमा पनि छोरा छोरा भन्ने, छोरा चाहियो भन्ने। ऊ बेलामा बुढी मात्रै भए नि हुन्छ मलाई, तिमी आइदेऊ, मलाई छोरा छोरी केही चाहिन्न बरु भनेर मर्न खोजो। अहिले अब एउटा छोरी भए पनि भएकै छ त, अब छोरी जन्मेकी छे, छोरी भनेको लक्ष्मी हो भनेको त मर्ने बेलासम्म पनि यसलाई छोरा चाहिने कस्तो अचम्मको हुने रहेछन् कि छोरा मान्छे त मर्ने बेलासम्म। ओह, कुन चाहिँलाई भेट्नलाई मुन्ट्यो अब।
त्यस्तै गर्छ। बिहान उठेबाट कुन चाहिँलाई भेट्न जाने हो, वरिपरिका छरछिमेकीहरूले सबैले भन्छन्, ए तेरो बुढा खत्तम छ, मर्ने बेलामा पनि यस्तो छ, त के देखेर आएकी योसँग भन्छन्। अब ठिकै छ, अब आफ्नो भाग्यले गर्दा आइहाले, अब जसो तसो जे जस्तो छ त्यस्तैमा रमाउँछु भनेर जसो तसो गरेर बसेको छु। त्यति गर्दा पनि यस्तो गर्छ। म जस्तो यस्तो उमेरको मान्छे पाउँदा त यसले यस्तो गर्छ भनेपछि अलि त्यस्तै खालको त्यो जस्तै भइदियो भए के गर्थ्यो होला यसले? छोरा मान्छेलाई जतिसुकै आफ्नो घरमा बुढी राम्रो भए पनि अरू केटी देखेपछि आँखा जान्छ भनेको हो रहेछ मर्ने बेलासम्म।
आज तिजको दिन, दुनियाँ सारा संसार व्रत बस्छन्, म त व्रत बस्न नि च्याक्ख लाग्यो। जाबो ए आफू दिनभरि पानी नखाइकन व्रत बस्यो, पोइको आयु लामो होस् भनेर। ए पोइ भनाउँदोलाई कहाँ कुन तरुनी राम्री छे, कुन ऊ राम्री छे भनौँ त हेर्दै हिँड्दै गर्न ठिकै हो नि। आफू चाहिँ किन भोकै बस्ने आफ्नोलाई नि, ल नि त मेरो लोग्ने नि भोकै बसेछ भनेर मन बुझाउन पाए नि हुन्थ्यो नि। उसलाई मतलब हुन्न, उल्टो यहाँ दिनभरि व्रत बस्नु छ, कति बेला आउँछ र त्यसको खुट्टाको पानी खाम्ला भनेर कुरेर बस्यो अनि गाली खायो उल्टो। पोहोर म त मलाई कस्तो गरेको थियो, त्यही म त अब त व्रत त मरेर नि बस्दिनँ भनेको, पोहोरै कसम खाएको हो, बस्दा नि बस्दैन म त। मजाले मासु ल्याएर भात पकाएर खान्छु। ए पहिले नै आफ्नो मेरो लागि ल केही न केही यसो कम्प्रोमाइज गर्ने, मेरो बुढीको खुसी हो, म पनि यस्तो गर्छु, मेरो बुढीले नि मेरो लागि यति गरे भन्ने भए पो ल नि त बाबै भनेर बस्नु। ए के हो के हो, देख्न रुचाउने होइन। पहिला त्यति मन पराएर बिहे गरेर लिएर आएर अहिले अब आमा मरेकी छोरी म माइत जाम कान्छी आमा घर बसौँ, पोइको हेला कम्ता रुवाहा मलाई, अनि म यसको लागि व्रत बस्छु, मर्न पऱ्यो नि बस्दिनँ, मऱ्यो नि मरोस्। अब आफूलाई राम्रो गर्ने माया गर्ने मान्छे पो ल नि त। यो मरेपछि मेरो जिन्दगी के होला, कहाँ जाम्ला के खाम्ला, म त यसको आयु बढाउन यसो गरौँ भन्नु। आफू भने बुढो भनेपछि मर्न खोज्ने बुढो चाहिँ त जाबीको होस् र के होस् भन्ने, अनि के को व्रत बस्नु त त्यसका लागि। कता गाह्रो हुन्न यो मोटाएर उठ्न बस्न सक्दैन, फिर्कानी कहाँ परेछ त।
होइन है नानी, तैँले के गर्न लागिस् है छोरी?
के गर्ने, म त बल्ल यस बेला दैलो पोत्न लाग्छु।
ए यति कति ढिलो दैलो पुग्नु पनि, बिहानै उठेर पिट्नु पर्ने, लिप्नु पर्ने।
लिप्न पर्ने, तपाईँ आएर लिप्दिया भए नि त हुन्थ्यो नि बिहानै, मैले किन लिप्न पर्यो र?
फेरि
मेरो घर हो, अब जतिखेर मलाई सफा चाहियो त्यतिखेर लिप्छु।
फेरि छोरीसँग गफ गरेको बाउसँग ठाडै लाउँछ, फेरि गर्दैछु नि बा भन्नु त भइहाल्छ नि।
के गफ गर्ने हो त, पिर्का ल्याएर बस्नु।
ल
बिहान बिहानै के गफ गर्नलाई आएको हो त खोइ, गतिला गफ त के होला नि र। के पर्यो फेरि, के भन्न आउनुभयो? कान नपरी छोरीको घर आउने चलन त छैन। छोरी तँलाई के छ कसो छ, सन्चो छेस बिसन्चो छेस भनेर सोध्न आउनु त होइन के अरे, उही आफ्नै
अनि छोरी छ नि, सुन न मेरो कुरा। अब तेरो आमाले छोरा नपाइकन मरी होइन,
मारे मैले भन्नु न, किन मोरी भन्नुहुन्छ? तेरो आमालाई मैले मारे भन्नु के?
अनि अब अर्को कान्छी बुढी ल्याएर छोरा जन्माउनु पर्यो, कान्छी बुढी ल्याउनुलाई सहमति दिनु पर्यो नानी भनेर त्यही सल्लाह गर्न आएको म त।
के बौला जस्तो कुरा गर्नुहुन्छ? घर भयो कि आमा चाहिँ के गर्ने हो र?
के आमा भन्नु, को आमा?
ल्याउनु भयो त तपाईँको कान्छी स्वास्नी, मेरो कान्छी आमा।
घरमा हो कान्छी आमा त खालि छोरी छोरीमा जन्माउने, छोरो जन्माउला भनेर आश गर्यो, फेरि छोरी, छोरो जन्माउला आश गर्यो, त्यो छोरी भएर छोरीको बथानै बथान भयो। त्यही भएर छोरी चाहिँ अनि जेठी श्रीमतीको छोरी हो त, मेरो छोरी। त्यही भएर अर्को अब कान्छीमा सानीमा ल्याउनु पऱ्यो, अब सहमति दिनु पर्यो।
बौलाए जस्तो कुरा नगर्नु है बा, मलाई फेरि रिस उठ्छ एकदम। यहाँ पागल जस्तो दुनियाँभरको कुरा गरेको छ। घर मर्ने बेलासम्म स्वास्नी मात्रै बटुल्ने हो।
अनि
तपाईँलाई के छोरा पाएर चाहिँ के हुने हो? तपाईँलाई सुनको लिस्न लगाइदिन्छ कि मर्ने बेलामा बाँसा नलर सुनमा तेर्साएर लग्छ?
छोरीको कुरा सुन्दा नि म छोरा पाएपछि ठुलो भएपछि एक म मरेपछि क्रिया गर्नु चाहिन्छ। अर्को कुरो हाम्रो वंश बोट धान्ने, इज्जत धान्ने,
के अनि क्रिया तपाईँको मैले गर्न सक्दिनँ? मैले धान्दिनँ? त्यही कान्छी आमाले पाएको छोरीले गर्दिनँ?
जे भए पनि वंश धान्ने पनि चाहियो, क्रिया गर्नु पनि चाहियो। त्यही भएर छोरी म गर्छु भनेर अघि नबढ, मलाई छोरै चाहिन्छ, त्यही भएर कान्छीमा ल्याउनु पऱ्यो भनेर अब सल्लाह पनि गर्नु पऱ्यो छोरीसँग। छोरीले हुन्छ बा भनेर सहमति पनि दिनु पऱ्यो। त्यही भएर अनि गफ गर्नु आएको, सल्लाह गर्नु।
धेरै अनावश्यक कुरा नगर्नु भए हेर्नु, यो मर्ने बेलामा तपाईँ नबौलाउनु, बुझ्नुभयो नि? तपाईँको सम्पत्ति खान, तपाईँको क्रिया बस्न, संसार गर्न हामी छौँ। अब कुन सा मसँग सहमति लिएर हिँड्ने मान्छे हो र तपाईँ? हुन त मूर्ख, बुद्धि नभएको, गोरु बुद्धि भएको। अब न हिजो मलाई कान्छी आमा ल्याउँदा सल्लाह गरेको, न मेरो आमा मार्दाखेरि सल्लाह गरे हो, बुझ्नुभयो नि? मेरो आमालाई मारे हो तपाईँले, त्यो कुरा मलाई स्पष्ट थाहा छ। त्यो भइसके पछाडि अब अर्की ल्याउँदा नि मसँग किन सल्लाह गर्नु पर्यो? म मेरो घर गरेर खाएको मान्छेलाई मेरो बिख चाहिँ म यति नजिकमा बिहे गरेर आएँ, यही ठुलो गल्ती भएछ कि मेरो। अब न बसाइ सर जानु, अब पोइ गतिलो भयो भए त पहिले कुरा बुझ्ने भयो भए त बसाइ सर पनि जाँदा न पोइसँग कुरा मिल्छ न कोसँग कुरा मिल्छ भने जस्तो। तर ठिकै छ, म चाहिँ तपाईँलाई बिहा गर्नु भनेर अनुमति सल्लाह दिन्न। अब तपाईँको मर्जीले गर्ने भए गर्नु, मलाई चासो खाँचोको विषय भइन। अब त्यही हो।
ए छोरी त्यसो नभन न, तिम्रो आमा त बिरामी भएर थल्लेर कालगतिले मरेको मान्छेलाई अनि मलाई मारे भनेर किन भन्छ?
उपचार गरिदिनु भएको थियो? उपचार गरिदिनु भएको थियो? एकचोटि अस्पताल लग्नुभयो, मरे मर्छे, छोरो छैन, यो मरी भने म अर्को ल्याउन पाउँछु कसरी भन्नुभएको थियो समाजको अगाडि? त्यो पनि दुनियाँ समाज जुटेर यस्तो पाप नगर जुठे, अस्पताल लग भनेर भन्दाखेरि के भन्नुभएको थियो?
एउटा
तपाईँको जवाफ के थियो याद छैन? लाज शर्म नहुने।
नबोलाउ नबोल्नु चाहियो चाहिएन कुरा नगर। मैले उपचार गर्दा एउटा छोरी जन्मिएर उपचार अब बिरामी भयो, बिरामी भएपछि अब अर्को वाला छोरै जन्मिन्छ, छोरै पाउँछ भनेर माया गरेको थिएँ। अब बिरामी हुँदा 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 उपचारै नलागेपछि अनि मेरो बाबु के लाएर मरे गए। अहिले आएर छोरीले मार्यो रे मार्यो रे, चाहिँ त कुरा नबोल छोरी, कुनै कुरा मात्रै बोल।
ल के ल, जेसुकै गर्नु मलाई मतलब छैन, मेरो दैलोमा नआउनु तपाईँ। बारम्बार यो मेरो दैलोमा आएको मैले निको मान्दैन। स्वादैको ए बाउ भएर गर्न पर्ने कर्तव्य भनेको एउटा केही गर्ने होइन। आज तिजको दिन छोरीको दैलोमा आएर दुनियाँ कुरा, छोरीलाई माइत लर खुवाउने पाल्ने त कहाँ हो कहाँ हो, लाज शर्म नभएको।
अब तिजको बेला भयो जे भए पनि अब
तिजको बेलामा छोरीको दैलोमा बाउ आउँछन् कि छोरीलाई माइत लर बाउको दैलोमा लर खुवाउँछन्? हान्दिमै पोछाले
त्यसो नरिसके छोरी।
पागल।
अब छोरीको आर्थिक कसो छ, बाउको आर्थिक कसो छ भनेको थाहा छैन।
त्यही त, बाउको आर्थिक नभसी फेरि किन स्वास्नी मात्रै बटुल्ने त? आर्थिक नभएको मान्छेले त आर्थिक सुधार्ने हो नि त। दुई पैसा कमाइ गर्ने हुत्ती नभएको जाबाले फेरि मर्ने बेलासम्म स्वास्नी मात्रै छोरा मात्रै खोज्दै हिँड्ने। तिम्रो के सम्पत्ति छ र छोरालाई के खान दिन्छौ र पाल्छौ जन्माउँछौ? लु भन त।
ए छोरी त्यसो नगर, ठुल्ठुलो कुरा म मर्दा के गर्नुपर्छ, यो वंश धान्नुपर्छ। छोरीले धान्छ, छोरीले त अब गाउँघर कुटुम्बको छेउमा, दाजुभाइको छेउमा अब अर्को कुटुम्ब ल्याएर राख्ने कुरो हुँदैन।
देखाउला, अँ देखाउला।
छोरा भए त आफ्नो भतिजा वंश भन्छ, माया हुन्छ क्या।
त्यही त, त्यही त।
छोरी पनि ओ मेरो माइत जानलाई अब मेरो भाइ छ भने आउनु बाटो पनि खुल्छ।
ए चाहिन्न, बाउ हुँदा त नआएको माइती दाइ भाइ जाबा त पनि सौतानेले कसले लग्छ र जाम्ला भन्ने आश नै छैन। आफ्नो बाउ जिउँदो खडा हुँदा त वर्ष दिनको तिजमा हिँड छोरी यति नजिकको छ जालिस खालिस भनेर लग्न सके होइन। के को कसले लग्छ र अब तिज अब सौतान दाइ भाइले। यहाँबाट चुप्प लाएर जाऊ नत्र मैले हानिदिन्छु यसले फेरि।
छोरी चुप लाएर बस, मेरो कुरा सुन भने मान, यही सल्लाह गर्न आएको।
पर्दैन सल्लाह गर्न, जाऊ निस्केर।
सधैँ एकनास हुँदैन।
नभए नहोस् त, जेसुकै गर।
कुनै बेलामा त हेर, यो दुःख पाएको बाउ, यो दुःख पाएको चेली, यही दुःख पाएको मान्छे भनेर हामी भोलि केही दिनमा त चट्ट यही घरमा खसी काटेर ढाल र खाने पनि आउँछ के।
खाउला के खाउला, जाउ तिमीले कान्छी स्वास्नी ल्याऊ अनि छोरो पाऊ अनि खाउला, मेरो घर नबस यहाँ।
ल म लागेँ अहिले, म अब नरिसाउ छोरी।
लाज शर्म नभएको उही स्वास्नी मात्रै बटुल्न, स्वास्नी मात्रै बटुल्न, अलिकति लाज घिन नभसी त मान्छे त यस्तो पो हुँदो रहेछ, लाज मान्न पर्दैन। अब कान्छी आमा ल्याहा छोरी मेरो उमेर सरहको आइमै लिएर आएर घर उहाँ छोरी पारेर राखेछ, अब फेरि ऊमाथि पनि सौता हाल्ने रे। हिजो मेरो आमा बिरामी हुँदा पनि छोरो पाइ छैन, मलाई छोरो ल्याउन अर्की स्वास्नी चाहिएकै छ, यो मऱ्यो भने बाटो खुल्छ भनेर बसेको। बाउ भनेर के गर्ने, पापी अपराधी भसी त केही नलाग्दो रहेछ के बाउ भनेर भन।
अब बाउ भनेकोलाई वास्ता मतलब छैन, उसले वास्ता मतलब नगरे पनि अब समाजले देख्नलाई त अब मै सौताने आमा नजाति देख्छन्, मैले गर्दा नै नबोलाएको हो भन्ने ठान्छन्। के गर्ने अब बाउले नबुझ्देपछि हिजो अस्ति नै गर बोलाऊ लिएर आऊ भन्दा मानेनन्। नजाति समाजको लागि मै नराम्रो हुनपर्छ सौतानी आमाले गर्दा भनेर। के गर्ने अब गएर कुरा गर्न पर्ला, आए आउँछ, नआई भने यसो दुई चार पैसा पैसै दिएर यहीँ मान भनेर भन्न पर्ला। अब के गर्नु, आफ्नै बाउ छोरी पनि फेरि एकछिन मिल्दैनन्, दुश्मन जस्तो गर्छन्। त्यो छोरी पनि त्यस्तै खालकी छे, बाउ जस्तै घमण्डी। मलाई नजाति देख्ने हुन्, देख्ने बेलामा तिनीहरू आफू आफू नै त्यस्ता छन् छनलाई। यी नजिकै भएको छोरीलाई नि यसो बोलाएर खान्दिम भन्दैनन्। अब टाढा भए पनि त ओइ टाढा छ बरु भन्ने हुन्छ मान्छेले देख्दा पनि। यी नजिकै भएर त लिन आएनन्, लगेर खुवाएनन् तिजमा पनि भन्ने अलिकति लाज हुँदैन त हुन पनि। अचम्मको छन् यिनीहरू त।
फर्सीले एउटा कैँडो लायो भने त खाना हुन्थ्यो नि, यो झ्याङ मात्रै छ, एउटा कैँडो नलाउने। यो के सतीले सरापे जस्तो छ के मेरो घर त, केही केही फल्दैन के अरे, उही झ्यालै मात्रै हो, फल्ने भनेपछि केही छैन।
अब तिजको दिन लिन आई भन्ली छोरीले के भन्नु होला, रिसिने हो नि। छोरी के खोज्न लागेको हो?
के भयो, के खोज्न लाग्ने नि यहाँ? अब काँक्रा खोज्न, सुन खोज्न लागेको साँच्चै। अब फर्सीमा हाम्रो त सुन फल्छ, त्यही सुन खोज्न लागेको।
किन त्यस्तो अप्ठ्यारो अप्ठ्यारो कुरा गरेको हो? राम्रैसँग बोले त भइहाल्छ त।
के राम्रो बोल्ने के नराम्रो बोल्ने, जुन भन्ने आफ्नो जन्म दिने बाउसँग त राम्रो नबोलेर भाखा भने तपाईँ त अब हिजो आएको नपाएको नहुर्काएको।
अब हिजो आए पनि अस्ति आए पनि आफ्नो जन्म दिने मात्रै आमा हुँदैन, राम्रो सोचौ भने म पनि राम्रै हुन्छु क्यारे।
अब आमा नि मैले कतिवटालाई भन्ने हो, अब अहिले भर्खरै बा थिएँ, बाले नि अब उहाँ के अरे अर्को बिहा गर्न पर्यो, त्यसले छोरो पाइन, मलाई छोरो पाउने चाहियो, तेरो सहमति चाहियो छोरी भन्न आएको थिएँ। अब बाले जतिवटी ल्याए त्यतिवटीलाई आमा भने नि कसलाई कसलाई भन्ने हो। अब हिजो दरखाने, आज त व्रत बस्ने, अब आफू त बसेन व्रत। अब आज चाहिँ के ठसलक्क चारवटा दाना केरा लिएर चाहिँ यहाँ के गर्न आयो देखाउन, दुनियाँ गामलेको अगाडि म त लिनै गएको थिएँ, छोरी आइने भन्ने पार्न आएको।
त्यस्तो त होइन छोरी, मन नदुखाऊ। बालाई हिजो अस्तिदेखि नै बोलाउन जानु भनेको मानेनन्, अब मैले के गर्ने हो त? मैले त भनेकै थिएँ, उल्टो उल्टो कुरा गर्छन्। यहाँ पनि आएर त्यस्तो भन्न भ्याए बाले?
खै अहिले भर्खरै आएको थिएँ बिहानै, म यहाँ दैलो पोत्न पाउँदा नपाउँदै आएको थिएँ, अनि मलाई सहमति चाहियो भन्थे। मैले न हिजो तपाईँलाई ल्याउँदा सहमति दिए न अब ल्याउनुलाई सहमति दिन्छु।
कहाँ गएका हुन् त नि? आफू उहाँ व्रत बसेर ए तिनैको लागि भनेर व्रत बसे, गोराको पानी खाएर मात्रै पानी खाने भन्छन्। अब पहिलेका हाम्रा बाआमाले आमाहरूले त्यस्तो भन्थे, अब तिनीको लागि भनेर म व्रत बसेँ, तिनी कहाँ उन् कहाँ, टिका लगाइदिन्छु ढोग्छु भनेको नि बिहान दिएनन्, म आफू भोकभोकै बसेछु। यस्ताको लागि व्रत बस्नु त बेकारै रहेछ छोरी। अब के गर्ने, ल्याउ यो केरा खाऊ, अब के गर्ने त नि, हिँड खिर पकाउँछु। अब हिजो नभए नि आज अब तिनी पनि अब अप्ठ्यारो अप्ठ्यारो कुरा गरेर हिँड्छन्, हामी अब उता खाना भइहाल्छ नि, नुनिलो पो खान हुँदैन त, तिमी म खाम्ला खिर बनाएर।
म त व्रतै बसे होइन के नुनिलो न पिरो, म त मासु पकाएर खाने हो। अब मासु मगाउन लाग्छ।
त्यस्तो नभन क्या, अब मासु नै ल्याएर त नखाऊ, जस्तै भए पनि अब पुर्खाले मान्दै आएको रीतिथिति हो, अब मासु चाहिँ नखाऊ, बरु नुहाइ धुवाइ गरेर यसो पूजापाठ गर, दिनभरि भोको नबसौली बस्नलाई, अनि त्यहाँबाट खिर बनाएर खाम्ला हामी, मासु नै त नखाऊ क्या, अलि ज्वाइँको लागि अलिकति थोरै भए नि व्रत बस्थ्यौ न, के भयो र?
ए जति व्रत बसे नि त्यसको लात्ती खानलाई के मलाई आएर डमडम लात्ताले हान्ने अनि म त्यसको लागि व्रत बस्ने?
अब भन्न त त्यही भन्छन्, छोरा मान्छे सबै त्यस्तै हुने रहेछ नानी। अब के गर्ने त, तिम्रो बाले पनि बिहान बिहानै मलाई त्यही भन्दै थिए, अब त 7 दिनसम्म यदि त व्रत नै बस्ने हो भने 7 दिनसम्म भोकभोकै बस, म लात्तै लात्ताले हाने पनि तैँले सहेर बस, अनिखेरि छोरो पाउँछेस् भनेर बुढो बुढो उफ्रिरहेको थिएँ बिहानैबाट। अब के गर्ने त, हामी छोरी चेलीको अब यस्तै रहेछ, जति गरे पनि व्रत बसे पनि खुसी हुने त कहिले पनि केही पनि कोही पनि रहेन रहेछन्।
अनि त्यस्ताका लागि फेरि किन व्रत बसेको छ नि तपाईँ चाहिँ फेरि?
अब के गर्ने, पुर्खादेखि मान्दै आएको रीतिथिति सबैले मान्छन्।
अब पोइ गतिलो भयो त पोइका लागि कसका लागि बस्यो कि तपाईँले नै अन्त जाने सोच्नु भयो? बाले अर्को ल्याउने, तपाईँ अन्त जाने, त्यही पाएकोलाई नै बिचल्ली पार्नु होला।
अब जान त किन जाने हो र, यस्तै हुने रहेछ, बिहा गरेर बुढो पनि यस्तै हुने रहेछ भन्ने कुरो जानिहालेको छु, भोगिहालेँ, यस्तै हुँदो रहेछ भनेर थाहा पाइसकेपछि अब फेरि अर्को ठाउँमा किन जाने हो र? जोसँग गयो भने त्यस्तै त होला नि। हुन त अब सबै छोरा मान्छे त्यस्तै हुन्छन् भन्ने त नहोला, अब कुनै कुनै अब यस्तो पनि नहोलान् हुनलाई, तर पनि अमन परे क्या म अब त्यस्तो सोच्नलाई नसक्ने भइसकेँ। त्यस्तो नभन हिँड क्या जम।
जान्न जान्न, म त आफ्नै घर ठिकै छ, मलाई जानु छैन, मलाई जान नि मन लाग्दैन। त्यो घर गयो कि मेरो आमा तडपी तडपी मरेको याद आएर मलाई मन पनि पर्दैन। अब तपाईँ चाहिँ जानुहोस्, राम्रो गर्नुहोस्।
मलाई नि पहिले थाहा भएन, अब मर्न लागे, अब तिमीले घर सम्हाल्दिनौ भने म मर्छु भने, अब मर्नुभन्दा त बरु ठिकै छ भनेर आएँ। अब के गर्ने, यस्तै रहेछन्, पहिले जान्नेन, अब न साट्न मिल्ने न काट्न मिल्ने न फिर्ता गर्न मिल्ने भनेको जस्तो हुने रहेछ हामी छोरी चेलीको लागि। अब के गर्ने त?
अब मेरो पनि सासू छ न, तिजको बेला पालै पालो बाह्र आमा आहन् ऐ बोलानन् भनेर मलाई यसै नै वचन लाउँछन्। अब माइतीले लर खान पर्ने ठाउँमा बा आमा खाना आए जस्तो मान्छन्, अब खाए नखाए नि अब घरका जानले त्यस्तै मान्छन्। जानु अब आयो नि तिजपछि आउनु होला।
अब
अब जानमाथि बस्न गाह्रै छ, एक्लै बसे जस्तो छैन।
त्यस्तो खाना आएको जस्तो त के हुनु र छोरी, अब म व्रत बसेको छु, खाना त के खान्छु र?
अब तपाईँ खाना होइन, तर मेरो सासूले त्यस्तो सोध्छन् नि त। अब मैले मेरो सासूको दिमागै परिवर्तन गर्न त सक्दैन। अब हुन नि तिजको बेला छोरीलाई लर खुवाउन पर्ने साटो अब बा आमा अब व्रतको दिन हिजो दरखान दिन वास्तै छैन, आज व्रतको दिन अब पालै पालो खेदी लाएर आज त सोच्ने नि भए।
मैले त बोलाउन जाऊ भनेको थिएँ क्या, बोलाउन जाऊ, 1 केजी खसीको मासु लिएर आऊ, अनि त्यहाँबाट दुधहरू लिएर आऊ, चामलहरू लिएर आऊ, खिर पकाएर नि खुवाउन पर्छ भनेको हो। म त लिन आएँ होलान् भनेको त दिनभरि लिन आएँ होलान् भनेर कुर्दा कुर्दै त तिनी त फेरि बेलुका राति पो उहाँ कता कता रक्सी खाएर रक्सी खाएर मातेर गएछन्। अनि के गर्ने अब, मैले चाहेर पनि सकेको गर्न नसक्ने रहेछु छोरी। अब सारा दुनियाँले देख्नलाई ए अब आमा सौतिनी आमा ल्याएर यस्तो भयो, सौतिनी आमै उस्ती छे भनेर बुझ्छन्, वास्तविक कुरा कोहीले नबुझ्ने रहेछन्।
आफ्नो मलाई त थाहा छ मेरो बाउ कस्तो छ भन्ने कुरो। तपाईँबाट त मलाई न केही आश छ, न बाले अब ल्याउनेबाट आश छ, न तपाईँबाट आश छ। मलाई त जुन भन्ने आफूलाई जन्म दिने आमा मरेर गएपछि जब आएका आमाको मलाई आश पनि छैन। अब आउनुभयो, म जन्मेको घर उज्यालो पारिदिनु भयो, त्यही ठुलो कुरा हो। ल जानु अब यहाँ अहिले सासू उहाँ मन्दिर गएछिन्, अहिले सासू आएर रिसिन्छन् फेरि।
जाँदिनौ त त्यसो भए?
जान्न अब आज के जाने हो र।
मलाई नि लिन आउन त अप्ठ्यारो लागिरहेको थियो, अब अघिल्लो दिन आउन पर्ने, अब तिजको दिन आउन नि अप्ठ्यारो त लागिरहेको थियो, तैपनि अब के गर्ने, आजै अब आएको आउन त। अब त्यसो भएदेखि अब तिमी नजाने भएदेखि ए केरा लिएर आएको छु यति, आउँदा आउँदै त्यहाँ पसलमा पनि सिद्धिया रहेछ, अहिले यति नै रहेछ, यही लिएर आएँ। ल्याउ न त नि यसो तिमी अब दुधहरू ल्याएर खिर बनाएर खाऊ।
खाँदैन म खाएकै छु। ल यो फलफुल ल्याएको ल्याउनु, पैसा सैसा पर्दैन, म पर्दैन, म छ त
ल्याउ क्या, मासु त नलिएर खाऊ, मासु नखाऊ, चिसोहरू ल्याएर अनि दहीहरू ल्याएर खाऊ क्या, ल्याउ।
खान्न कि म त लग्नु पैसा।
नुहाइ धुवाइ गरेर यसो पूजासुजा गर क्या, अब दिनभरि भोकै व्रत नबसे पनि।
ए हुँदैन, त्यो सब पर्दैन, त्यो पैसा मलाई चाहिन्न, पैसा लिएर जानु।
ल्याउ क्या, ल्याउ, कस्तो फेरि बाउ जस्तो एकरो कुरा नगर क्या, ल्याउ।
अह म त चाहिन्न त्यो पैसा सैसा, त्यो एक न दोहोरो मलाई पैसा चाहिन्न, जानु क्या। अहिले सासू आइन् भने बेथाममा ए तेरो आमा आएको तेरो बा आएको भनेर दुनियाँ गर्छिन्।
मेरो खुसीले दिएको हो त, ल्याउ न अनि तिमीले।
लिख्दैन लिख्दैन म त।
कस्तो रहेछन् त फेरि, अब कसको कुरा सुन्ने।
किन बोलाएको हो? यत्रो बेर भइसक्यो यहाँ आएर बसेको, आउँदैन त बाबु। कस्तो मान्छे रहेछ, किन रहेछ बुझ्नु पर्यो भनेर आएको त, झन् छोरै सुतो बोकेर आएको त। मेरो छोरा भोक लाग्ने बेला भइसक्यो। कस्तो
के भयो, कति क्यार कराएको?
होइन के क्यार क्यार कराएको भनेर किन बोलाउनु भएको?
अब किन बोलाउनु भन्नु के यसो विचार गरेको, बिहे गरौँ कि भनेर सुरु गरेर बोलायो क्या।
नचाहिँदो नचाहिँदो कुरा गर्ने, घरी लाने भन्ने घरी नलाने भन्ने के हो ताल?
होइन, त्यसो नरिसाउ न। अब तिमीले छोरो पाउँछौ कि भनेर बिहे गर्नु खोजेँ क्या।
ए छोरै चाहिने, छोरा यहाँ छँदैछ त। घरमा बुढी हुँदा हुँदै मलाई बिहा गर्नलाई पहिला पनि बिहा गर्ने भन्यो, त्यतिकै बस्यो, अहिले पनि फेरि बिहा गर्ने विचार रे।
अब मलाई त शङ्का लागेको थियो, अब जेठी बुढीले पनि एउटा छोरी पाए, त्यो बुढी बिमारी हुँदा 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 केही नलागेर लास्टमा अन्त्येष्टि घरै भयो, मरे। त्यहाँदेखि अर्को अब माइली बुढी पनि बिहे गरेँ। माइली बुढीले त अब छोरा पाउला छोरा पाउला भन्दा भन्दा छोरा पाइन, छोरी पाई। त्यसलाई मैले डिभोर्स गरेर मबाट मुक्त पारित भइसकेको छ। त्यही भएर त्यो चाहिँ बिहे गर्नु भनेर फेरि मलाई त बिहे गर्नु त मन लागेको थियो, फेरि अब छोरी पाउला कि भनेर डर लाएर अनि गफ गरेँ क्या अहिले।
के छोरी पायो भन्दैमा चाहिँ सबै बुढी लखार्ने अनि छोरा पाउनेलाई मात्रै राख्ने?
अन्त मान्छे त हो, भए पनि छोरा भनेको छोरा हो क्या।
छोरी चाहिँ मान्छे होइन?
घर धान्नु पर्यो, वंश धान्नु पर्यो, म मर्दा क्रिया गर्नु पर्यो।
त्यही त, त्यही मात्रै सोच्या रहेछ। त्यही भएर अब मबाट पनि छोरी भए पनि फेरि अर्को ल्याउने होला होइन?
छोरी भयो भने अब छोरै हुन्छ कि भन्ने आश लागेको
किन पाउनु पर्यो त, यहाँ छँदैछ त छोरा।
त। छोरा पाउने हो भने फेरि छोरै पाउला मलाई त लाग्छ। फेरि एउटा मनमा चाहिँ फेरि के लाग्छ भने छोरी पाउला कि, छोरी त घरमै छ टन्नै भनेर पिर लाग्छ क्या।
छोरी टन्नै भएर के भयो त, झन् लक्ष्मी हो नि त नि।
लक्ष्मी भएर हुन्छ? तिमीले खोइ कुरा बुझ्यो? बाउ बाजेको अंश वंश सबै कुरो बिहोर्नुपर्छ, मर्दा क्रिया गर्नुपर्छ, मेरो सम्पत्ति यति छ बाउले जोडेको भन्छ के।
भन्छ भनेर हुन्छ? धेरै छोरी पाउने बुढीहरूलाई चाहिँ धेरै हेला गर्नु हुँदैन। के हो अहिले चाहिँ, पहिला चाहिँ छट्टै छोडेर राख्यो, अहिले चाहिँ फेरि बिहा गर्ने विचार छ अरे। फेरि यत्तिकै कुरा गरेर यहीँ अब फेरि भोलि पर्सि लान्छु भनेर त्यतिकै छोड्ने होला?
होइन, छोड्ने त म कहाँ छोड्छु र? अब छोरा पाएको छ, अब फेरि छोरा पाउला, छोरा पाउने ठाउँ फेरि छोरी पनि पाउला भन्ने एउटा दुश्मन भएर तिमीलाई छोरा छोरीन हिँड जाउँ आजै।
के अहिले हिँड भन्नलाई घरमा कोही छैन?
अनि छनु त छ, अब डिभोर्स गरेर मबाट मुक्ति गरेको श्रीमती छ क्या। मैले भने त्यसले मान्दैन, त्यसले भनेको कुरो म मान्दिनँ। अब म त तिमीले भनेको कुरै मान्छु क्या।
अनि त्यस्तो डिभोर्स गरिसकेको मान्छे चाहिँ अनि किन घरमा राखिरहेको त? त्यसलाई जसरी पठाउनु पर्दैन त। म
अब तिमी गइसकेपछि त एउटा इन्कार भइहाल्छ नि। अब मैले भने मान्दैन।
के को मान्छ त? म यहाँ छोराको साथमा बसेको मान्छेले लखाइ पखाइ गरेर लगेर फेरि भोलि पर्सि मलाई केही तलमाथि के मलाई अलि नराम्रो शब्द आयो के भयो भने त फेरि म छोड्नेवाला छैन नि।
ए बाबा, तिमी लैसकेपछि त छोरा भएको श्रीमती लैसकेपछि त म त त्यसै हर्ष भइहाल्छु नि, खुसी हुन्छु, हर्ष हुन्छु। अब चाहिँ मेरो बाबुबाजेको वंश व्यवहार कुल कुटुम्ब अब सबै धान्ने भयो, अब धुरी छड्यो भने भयो भनेर म त खुसी भइहाल्छु नि। त्यसलाई म हेला गर्छु त?
मलाई मात्रै होइन नि, मेरो छोरालाई सुतो माया गर्नुपर्छ। मेरो छोरालाई सुतो ऊ के अरे हेला गर्न मिल्दैन, हेला गर्न पाउँदिनँ।
ए गर्दिनँ क्या, गर्दिनँ म। अब त सुन, तिमीले छोरा नपाए पनि तिमीलाई पनि यो छोरालाई पनि म माया गर्छु के। बाह्र थरी के भट्ट्याएको त हटाउनै पर्दैन नि।
हेरौँला भोलि पर्सि अर्काको लिएर आएको त हो नि, एन then यस्तो भनेर मेरो छोरालाई गाली गर्ने, कुट्ने, हेला गर्न थाल्यो भने त नि फेरि मैले जानेको छु।
गर्दिनँ क्या, गर्दिनँ,
साँच्चीकै मेरो छोरालाई माया गर्छौ नि?
गर्छु क्या, गर्छु।
मेरो छोरालाई भएको सम्पत्ति अंश सबै मेरो छोराको नाममा गरिदिन्छौ नि?
छोराको नाम भनेर नसम्झ्यो कि त्यो त सानो कुरो भइगयो नि। यहाँ पढाउनु बाँकी छ, बढ्नु बाँकी छ, वेदान गर्नु बाँकी छ, घर धुरी ठड्याउनु बाँकी छ। म सबै गर्छु क्या, सबै।
पढाउनु त मैले पढाइरहेको छ त अहिले, के सानो हो र पहिलेदेखि पढाइदिनलाई? ठुलो क्लास पुगिसक्यो, अब त अलि धेरै पैसा लाग्ने भइसक्यो, त्यही भन्न खोजेको मैले।
जति पैसा लाग्यो नि त छोरोको पढाइ म गर्दिनँ त, छोरोको आमालाई म माया गर्दिनँ त।
हेर्छु, 50-50वटा लिएर छोड्ने मान्छेको के विश्वास के भर हुन्छ र? म त विश्वास गर्नै छोड्न।
50वटा होइन, अब पहिला त एउटा छोरी म जन्मेर हरेक गर्दा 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 हामीहरू के गर्न दोहोऱ्याएको पनि अब ल्याएको छोरी पाएर मसँग छोटपोट गरेर बसेको छ।
ए त्यो मैले सुनिसकेको के, त्यो हजारचोटि नदोहोऱ्याउनु।
अहिले उसले पनि छोरी पाएर अब अहिले त हेर, अब मेरो कान्छी श्रीमतीले यस्तो राम्रो हिरोनी छोरा पाइसक्यो त म माया गर्दिनँ।
के हो फेरि? छोरा नि हिरो नै हुन्छ, हिरो भन्न न हिरो।
हिरो भने पनि अब हिरोनी भने पनि आमा पनि हिरोनी हो नि त।
ल अब के गर्छौ?
अझ जाने नि ल होइन,
अब म सिधै घर जान्न, बजारमा गएर मलाई लुगाफाटो किनिदिएर मलाई सिन्दुर पोते लाएर मात्रै म जान्छु घरमा, त्यतिकै त म जान्न।
ल ल क्या हुन्छ म किनिदिउँला, पिर नमान। तिमीलाई मात्रै किने हुन्छ, छोरालाई पनि रोज्नु पऱ्यो, खोज्नु पऱ्यो, किनाउनु पऱ्यो। तिमीलाई पनि के के चिन चाहिने हो, के के चिज चाहिने हो, तिमी रोज, म पैसा हालिदिउँला।
लु त्यस भए त हिँड, लु हिँड छोरा हिँड।
ल हेर्नु बाबा, छोरा छोरा पनि जाउँ ल।
मेरो छोरा भोकाइसक्यो, बिहानैदेखि आएर बसेको, यतिखेर आएर अहिले आएर यत्तिकै घर जाऊँ भन्दो रहेछ। यत्तिकै यस्तै लुगामा जानु घर?
अहिले त अब भेटेका कुरा पो गरेर त अब कहिले किनिदिन्छु, होटेलमा खाने कि रेस्टुरेन्टमा खाने कि, खाना खानु पऱ्यो, बस्नु परेन।
हेरौँला, अहिले मैले छान्दाखेरि यो हुन्न त्यो हुन्न यो किन भन्न थाल्यो भने त नि मैले जानेको छु।
भन्दिनँ क्या भन्दिनँ।
मम्मी बाबा चाहियो के? कतिखेर आउँछ बाबा?
अब आउँदैन त मैले के गर्ने त? हिजोबाट कहाँ गएको हो, आएको छैन अहिलेसम्म।
चाहियो के मलाई बाबा?
चाहिएर के गर्ने हो त? अब बाबाले पनि तँलाई अब माया गर्न पर्यो नि त, तैँले मात्रै माया गरेर भएन छोरी।
बोलाइदिनु न बाबालाई।
फोन गरेको त फोनै अफ छ, अहिले आइहाल्छ नि त, मरेर गएको होइन।
कतिखेर आउँछ बाबा चाहियो?
यति बेलासम्म नआउने फेरि कहाँ चाहिँ गएको होला त नि?
छिटो बोलाइदिनु न,
फोन गरिदिँदैछु भनेको क्या,
छिटो गर्नु,
फोनै अफ छ। अब छोरीले चाहिँ यस्तो मरिहत्ते गर्छ बाउ भनेर, बाउ चाहिँ फेरि किन त्यस्तो भएको, कहिले माया गर्ने होइन, जाबो छोरी भन्छ जहिले।
छिटो बोलाइदिनु न बाबालाई।
फोन अफ रहेछ क्या, कस्तो नसुन्ने हो?
अनि बोलाइदिनु न।
जा तै खोज्नलाई, खोजेर लिएर आ। अरूको त फेरि आमा नभए चाहिँ यस्तो खोजी गर्छन् त, बाउको त मतलबै गर्दैनन्। तँ चाहिँ के भयो कि हो त नि, आमाको मतलबै छैन, खालि बाउ कि बाउ भन्ने।
अनि तपाईँ त यहीँ हुनुहुन्छ होला, अनि बाबा खोइ त अनि?
त्यसो भए तेरो बाउसँग बस, म बस्दैन। तेरो बाउ भए पुग्ने रहेछ। बाउले चाहिँ वास्ता मतलब गर्ने होइन, ए जेसुकै गरोस् यो अर्काको घर जाने जात भनेर भन्छन्, यसलाई चाहिँ फेरि मरिहत्ते गर्छ त्यही बाउ भनेर।
बोलाइदिनु न छिटो।
म त्यो उसलाई फोन गर्छु, त्यो तेरो सुनिता दिदीलाई क्या। हेलो नानी, तिमी कता छौ र? घरमै छौ? हेर न, बा हिजोदेखि यहाँ घर छोडेर निक्लिनु भएको, अहिलेसम्म आउनुहुन्न, कहाँ जानुभयो कहाँ जानुभयो? यो रोएर यहाँ बाबा कि बाबा बाबा चाहियो भनेर यहाँ मरिहत्ते गरेको छे।
चाहियो के?
त्यही भनेको मोबाइल फोन गरेको फोन अफ रहेछ। त्यता आउनु भएको थियो र देखाउ र तिमीले? ए त्यही त, त्यति बेला त्यही तिम्रोमा आएपछि आउनु अगाडि यहाँबाट निक्लेर हिँडेको हो। त्यहाँबाट मैले त्यही तिम्रो घर आएँ, त्यहाँबाट पनि भेट्टाएको होइन काहीँ, त्यहाँबाट भेट्टाएकै छैन क्या, आएकै छैनन् यहाँ घर त। कहाँ चाहिँ गएका होला नि त नि, म त तनाव भइसक्यो भनेको। अर्की ल्याउँछु भन्थ्यो अरे तिमीसँग, अब अर्की लिन गएका हुन् कि किन कहाँ चाहिँ हराएका हुन् त यसरी? तिमीले गर्दाखेरि लाग्छ कि एकचोटि तिमी फोन गरी हेर त। त्यो पहिले निक्लेर गएपछि फेरि आएनन् तिम्रो घर? ए यो फेरि मान्दै नमानेर रातभरि पनि रोएर यहाँ यस्तो गरिन, आज रातभरि रोएर सुतेकै छैन यो।
छिटो बोलाइदिनु न,
बोलाइदिनु कि बोलाइदिनु ल्याइदिनु भनेर यहाँ दिमाग खाइसकी मेरो। अरू कोही आफन्तकोमा गइछन् कि तिमीसँग नम्बर होला, एकचोटि सोधिदेऊ त, सबैलाई सोधिदेऊ ल। ल
बोलाइदिनु न छिटो।
बोलाइदिएको हो त, कस्तो मान्छे होला।
कतिखेर आउँछ त?
उहाँ नि गएको छैन रे, त्यही हिजो बिहान तिजको दिन बिहान आएको आएकै छैनन् भनेर भन्छन् त्यो दिदीले पनि। कहाँ मुन्ट्यो मुन्ट्यो खोइ।
ल हिँड हिँड,
यस्तो जाबा लुगा किनिदिएर लिएर आएको छ, छोरालाई नि मिल्ने लुगा नि पाएन।
यता सुन न अब मेरो कुरा। अब अहिले त दुःख सुखलाई भइहाल्यो, अब पछिलाई किनिदिइहाल्छु नि नयाँ नयाँ कस्तो कस्तो चाहिने भनेर।
किन्ला जस्तै छ, खोइ कति टाइम लाग्छ अब? कता हो, यता हो कि उता हो?
ऊ घर ऊ त्यो घर हो, त्यो घरमा सबै तिमीले अब यताउति सबै गर्नु अब तिम्रै भर हो, अरूको भर छैन। अब यो छोरा आएछ, छोरालाई सबै कुरो खानपिन गर्ने, मलाई खानपिन गर्ने, आफूले नै खाने, त्यो घरको स्याहार सुसार सबै कुरा, घरको चोटादेखि लिएर दलान, दलानदेखि आँगनसम्म अब तिमीले सबै हेरविचार गर्नुपर्छ है बुढी।
हेरौँला हेरौँला, लु हिँडौँ।
ल हिँड,
बच्चालाई लुगा पनि मिल्ने पनि पाएन, यस्तै लुगा लाएर लिएर आयो।
चिन्ता नमान के,
गाउँले देख्यो भने नि के भन्ने होला? आफै अगाडि हिँड्दा भइहाल्यो नि आफ्नो घरमा त।
अब अहिलेलाई भइहाल्यो, पछिलाई म हालिदिन्छु के हालिदिन्छु, किनिदिउँला, धन्दा नमान, कति कराएको।
यति पैसा बोकेर हिँडेर नाटक पार्ने रहेछ।
मम्मी बाबा कतिखेर आउँछ अरे क्या?
धेरै नसताई छोरी मलाई, अब त अति भइसक्यो, खालि बाबा खालि बाबा खालि बाबा।
कतिखेर आउनुहुन्छ क्या?
खोज्ने जा भने त मैले
खोज्दैन, भेट्दैन।
भेट्दैन।
अब
बाबा।
को यो बाबा भन्ने? यता सुन, अब यो बाबा भनेर काखमा बस्ने अब सकियो, अब तिम्रो पढ्ने खर्च दिने पनि सकियो।
किन सक्यो फेरि?
तिमीले पढेको खर्च गर्ने ऊ मेरो छोरालाई, अब छोरा आएको छ, छोरालाई पढाउनु, त्यो मेरो छोरा, छोरालाई मेरो छोरा, ऊ मेरो श्रीमती,
छोरा? को छोरा? कहिलेको छोरा? कताको छोरा?
श्रीमतीको छोरा नि, बाबाआमाको छोरा नि, कता छोरा,
श्रीमतीको छोरा? तपाईँ योसँग आउनुभएको फेरि?
बाबाआमाको छोरा।
मलाई त यहाँ घरमा के अरे बुढीले त डिभोर्स गरेर गइसक्यो, म त एक्लै छु भनेर मलाई लिएर आएको।
डिभोर्स गर्यो यी छोरी यही हो, उहाँ रातभरि सुतेकी छैन, बाबा कि बाबा भनेर ऊ त्यस्तो व्यवहार गर्छ, देखिहाल्नु भयो तपाईँको अगाडि।
यता यता
जेठी बुढी मरेको रे कान्छी।
जेठी बुढी त मरेको हो, अर्की एउटी छोरी छिन् म जत्रै। अनि अब म आएर फेरि यो जन्माएको हो, मेरो छोरी हो यो, यसकै छोरी, तर पनि यसले के अब छोरी मान्दैन, यसले मात्रै मरिहत्ते गरेर बाबा कि बाबा गरेर रातभरि सुतिन।
भन्न चाहिँ भन्दै थियो छोरी मात्रै जन्म्यो अनि त्यही भएर मलाई छोरा जन्मिने बुढी चाहियो भनेर मलाई त त्यसो भनेर त्यो पनि छोरी नै बोकेर गइसक्यो।
ऊ चाहिँ तपाईँको छोरा?
मेरो छोरा। अनि
अनि तपाईँभन्दा ठुलो छ त त्यो त।
ठुलो हुँदैन त, अनि आमा पो हो त। अनि
अनि जन्मेपछि ठुलो हुँदैन, बढेपछि।
पहिल्यै जन्माएर राखेको थियो कि अहिले उठाएर लिएर आएको अर्काको गोठै?
अब अहिले जन्मेको कि पहिला जन्मेको उमेर थाहा बताउनु, अहिले उमेर अनुसारले हुन्छ नि।
के थाहा यस्ताको त के भरोसा न, पहिले जन्माएर राखेको थियो कि भनेको।
अनि यता सुन, अब तैँले यो घरमा खाने बोल्ने पनि सिद्धियो, अब छोरीलाई खाने पढ्ने पढाउने लुगा हाल्ने खर्च पनि सिद्धियो। अब सबै जोडेर तैँले खाने ठाउँ गएर कान्छी बुढी आए। अब छोरीले पढ्ने खर्च गर्ने ठाउँ अब मेरो छोरालाई पढाउँछु, मेरो छोरालाई खर्च गर्छु।
ए त्यस्तो भनेर कहाँ हुन्छ कि हामी स्वास्नी छोरी नै होइन भन्न पर्यो?
म
होइन भने तपाईँको कर्तव्य लाग्दैन हामीलाई हाम्रो जिम्मेवारी पुरा गर्नलाई?
अनि डिभोर्स गरिसक्यो, छोडेर गइसक्यो भन्छ त।
कहाँ डिभोर्स गर्छ? डिभोर्स गरेको भएदेखि यहाँ यसको घरमा बसिरहन्थे? कस्तो कुरा हो?
डिभोर्स गरेको हो, अझ वर्ष आएर बसेको।
अहिले टाउको फुट्ने गरी म टाउको फुटाइदिउँला, म फेरि रिस उठेपछि आँखा देख्दिनँ नि, थाहा छ कि छैन?
ठुल्ठुलो कुरा नगर, आउन बस त
कहिले डिभोर्स गरेको छ? डिभोर्सको कागज लिएर आऊ त, जाऊ
खोज्दा न कहाँ रहेको छ आफै आफै।
खोज्न जा। डिभोर्स गरेको भए पो हुन्छ त।
भनेपछि यसले मलाई ढाँटेर यसरी लखाइफकाइ गरेर लिएर आउनु सकेको रहेछ होइन?
अब तिम्रो
यसको कुरा सुनेर पछि लागेर आएको।
ए नरिजो क्या नरिजो,
यो कस्तो छ तिमीलाई के थाहा र?
तिमी छोरा पाएको, छोराको आमा
यो त भोलि फेरि अर्की लिएर आउन नि बेर लाउन्न। यो कस्तो खालको मान्छे हो?
छोरा चाहिने हो, छोरा चाहिएपछि म खोज्दैन।
छोरा चाहिने त यो नमर्दो बुढालाई त मलाई कस्तो बुढी
आइ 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 आइ
हो ठिक्क हो।
त बुढीले ऊ गरिसक्यो भनेर लिएर आएको होइन?
आइ आइ
यो तँलाई त मर्छु म त।
म त अब यहाँ आनन्दले हेरेर बस्ने हो रमिता।
ए किन झुकाएको मलाई, किन झुकाएको?
बस यहाँ बस,
मैले पिट्न नसकेर चाहिँ पिट्ने ल्याएको हो, ठिक्क हो।
बुढी डिभोर्स गरेर गइसक्यो, बुढी छैन, म एक्लै हो, यो घर मैले सम्हाल्नु पर्छ भनेर बस्नलाई आएको होइन म।
यहाँ बस। आइ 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 आइ
ए मारिदिन्छु म। हाम छोरो खोइ ल्याउ त, के लट्ठी ल्याउ न, यो किन यस्तो, किन
बस छोरी यहाँ।
आइ आइ
झुकाउँछौ, किन झुकाएको, के
हो त्यही पिटाइ खानु नपाएर मातेको होइन त।
आइ आइ तँ पनि बस यहाँ, बस, तँ पनि बस यहाँ,
किन झुकाएको? नबस र कुट यो अलक्षिण बुढा यो।
तँ पनि यहाँ बस।
म बस्न आएको होइन, म बस्न आएको होइन,
ल किन?
नहाल्नु न मेरो बाबालाई।
मारिदिन्छु म त। नभए बाबालाई, तिम्रो बाबा यस्तो रहेछ, मम्मीसँग गएर बस्छ। यसले म त मार्छु त।
आइ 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 आइ
किन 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 यस्तो, किन क्या,
छोड्ने त्यो चुप लागेर बस, तेरो बाउ त्यही लायक छ।
आइ तिमीलाई त्यो छ भनेर तिमी मलाई जबरजस्ती गरे त्यही बस।
किन मै कसैले जबरजस्ती गरे होइन?
ए तँ निस्किँदा
किन जाने हो म यहाँबाट निक्लेर?
गइहाल। तेरै कारणले गर्दा आज यो मैले हरेक कुराहरू भोग्नु परेको छ। उठ उठ
मैले के गरिदिएको थिएँ र? म त जाँदैन यो घरबाट। यत्रो वर्ष आएर दुःख गरेको, त्यो बेलामा तिम्रो घर कस्तो भत्ताभुङ्ग थियो।
यहाँ। ए अब त मेरो छोरा मेरो बुढी आएर गर
बुढी नभन के, बुढी नभन, बुढी नभन, यसलाई त उठेर झुरुक्क उठेर हाने लगाउँछ त यसलाई चाहिँ।
बुढी पख उठ
भयो क्या, धेरै पनि नपिट्नु, जस्तै भनी कुरा हो।
उठ बस बस बस।
किन उठ उठ हो?
अब निस्केर त यो घरमा यो बस्छ,
जाँदैन म फेरि, मलाई रिस नउठाउ, म फेरि मुद्दा हालिदिन्छु नि, बहुविवाहको मुद्दा।
गइहाल छिटो।
के को गइहाल, जाँदैन
तँ राक्षसको घरमा त म त बेकार आएछ।
के को बाउ बिहाको मुद्दा भन्छौ तिमी?
म त जाँदैन कहीँ पनि।
बाउ अब मलाई त यो धुरी ठड्याउनुको लागि यो घरको परिवार बाबुबाजेको वंश ठड्याउनुको लागि मलाई छोरा चाहियो हो।
छोरा चाहियो तिमी जस्तो छोरा मान्छे भएर के गर्ने?
छोराले म
यी यस्तो बुद्धि हुने रहेछ, मर्ने बेलामासम्म पनि स्वास्नी बटुले बटुले थुपारे थुपारे गर्ने। तिम्रो घर यो घर कस्तो भत्ताभुङ्ग भएको थियो हँ? तिम्रो बुढी मरेर कस्तो भत्ताभुङ्ग भएको थियो यो घर। सम्हाल्दिन आइज भनेर मैले सम्हालेर यो घर कस्तो स्वर्ग जस्तो बनाइदिएको थिएँ हँ? अहिले तिमीले बिर्सेर मलाई घरबाट निक्ली भन्ने?
ओए तँलाई पनि कुन अवस्थाबाट ल्याएर राखेको। अब निस्कि त, छिटो
लायो क्या हो यो त?
छिटो उठ,
जाँदिनँ क्या म, जाँदिनँ।
तँ भने मान्दैनस्,
जाँदिनँ म कहीँ पनि जाँदिनँ।
तँ भने मान्दैनस्।
म जाँदैन के कहीँ पनि। अहिले छोरी जाउँ, यो राक्षसको घर नबसौँ।
जा गई बुढी गई, बल्ल बल्ल नि जबरजस्ती निकाले। अब यता सुन, यो घरको राखन धरन सर सबै अब कसको जिम्मामा आयो? अब तिम्रो जिम्मामा आयो, थाहा छ?
जिम्मामा होइन, एक चट्टन दिएर अहिले म फेरि तल्लो काला मुनि पुऱ्याइदिन्छु नि फेरि। स्वास्नी छैन, डिभोर्स गरेर गइसक्यो भनेर अर्काको छोरा सम्हालेर बसेको मान्छेलाई लिएर आएर यहाँ आएर यस्तो तमासा देखाउने, त्यत्रो सानी दुधीलो बच्चा छोरी रहेछ, पाप लाग्छ, किरा परेर मर्छ भोलि पर्सि त बुढा त।
किन अहिले निकालेर गइहालेँ नि, निस्किसक्यो त। ल हिँड अरू बस, हिँड उठ।
मलाई नि यस्तो गर्न बेर छैन कि यो नमर्द बुढाले।
बाबा म गर्दिनँ गर्दिनँ, अब गर्दिनँ, मेरो छोरा हो।
आजभन्दा भोलिभन्दा मेरो छोरालाई पनि त अरूको त हो नि, मेरो छोरा होइन भनेर छोरालाई पनि त्यस्तै हेला गर्ने होला, मलाई पनि त्यस्तै हेला गर्ने होला।
अनि मैले त अब सबै कुराहरू पढाइदिन्छु, हुर्काइदिन्छु, पुऱ्याइदिन्छु, बिहेदान गर्छु।
मबाट किरे गर्नुपर्छ भनेर ल्याइ होइन त बाबु, मबाट किरे गर्छ होइन? ल
क्रिया गर्ने चाहिँ होइन, मासुको पिस पिस बनाएर त्यसमा सेला बनाएर सुकाएर
ल हिँड हिँड छिटो हिँड्नु
खाइदिन्छु। आउँछ राक्षस अलक्षिणा बुढा, यस्तो स्वास्नी छैन भनेर ऊ मोबाइल सोबाइल सबै छोडेर गएछ।
है, हिँड न हिँड छिटो। त्यो अनि त्यो।
त्यो डाँफ पनि खोइ दाउरा आगो घोटेर पाल्न सजिलो हुन्छ भनेर राखेको, ढोका नि खोल्नै नमिल्ने गराएर राख्दैछन्। फेरि बर्खाको बेलामा आगो बाल्नै गाह्रो छ भने भए त होला।
नानी के गर्न लाग्यौ?
के गर्नु लाग्ने है, अब आगो सल्काउनु लागेको। फेरि बा के भयो कसो भयो भन्दै फोन गर्दै हुनुहुन्थ्यो, फेरि यहीँ आइपुग्नु भएछ टुप्लुक्कै।
अब के गर्ने, नभएदेखि खोजी गर्न पर्यो मरौ कि कहाँ के गरौँ भनेर खोजी गर्न पर्छ। भएपछि पनि झन् पिर हुने रहेछ।
के भयो फेरि?
हिजोदेखिको घर नआएर कहाँ गयो कहाँ गयो भनेर तिमीलाई पनि फोन गरेँ, भरे त ऊ उहाँ बुढी लिएर छोरो लिएर आएछन् घरमा। अनि हामीलाई त अहिले लिएर आए।
कहिले? अहिले
छोरो पनि यत्रो ठुलो छ म जत्रै। अनि एउटी पाताली छे, त्यहीलाई मैले बुढी लिएर आएको, यसकै छोरो हो मेरो छोरो हो।
कसको छोरो हो रे?
अब यसलाई पढाउने खान दिने पैसा अब सबै यसलाई मेरो छोरालाई पढाउने हो खाना दिने हो, तिमीहरू निक्लेर जाऊ भनेर हामीलाई त पिटेर पठायो।
नछोन नानी।
अब कहाँ जाने होला छोरी?
आमा के अनौठो हुन् कुरा फेरि। अनि पिटेर लखटेर तपाईँ चाहिँ लखटिएको, बस्नु न बस्नु यहाँ।
अब जाँदैन म त कहीँ पनि भनेर मेरो घर हो भनेर बसेको, पिटेर मार्ला जस्तो गरेपछि त के गर्ने त? अब आफ्नो ज्यानभन्दा ठुलो केही छैन हेर। अब त्यो धन सम्पत्ति भनेको त अब आज नभए भोलि होला, आफूले गर्न सक्यो भनेदेखि कमाउन सकेला बरु। त्यही भएर म त
के गरेर गरी खानुहुन्छ त अब? खै अब तिनीसँग त जिन्दगी त जान्न छ बाउ भनेर भन के, तिनको बेहोरा त्यस्तै हो, खालि स्वास्नी बटुल्ने खालि स्वास्नी बटुल्ने। अब खै के
आफू चाहिँ ऊ दिनभरि बुढाको लागि भनेर तिजको व्रत बसे, पानीसम्म नखाएर, कहिले आउलान् र गोराको पानी खाएर अनिखेरि खाम्ला भनेर फलफुल खाम्ला भनेर बसे। उनी आउँदै आएनन्, कुरेर बस्दा बस्दा यो रातभरि सुतेन रोएर खोजी गरेर बाउ खोजेर भरे भन्दा आज बिहानै बुढी लिएर आएर चाहिँ खोइ कहाँ बसेका थिए को नि, त्यसैकोमा बसेका थिए कि के हो।
बरु झ्याम्म बाख्रा हालेर बाख्रा पाल्नु के,
यसको अगाडि बाख्रा हालेर काम छैन छोरी।
यहाँ होइन के हो, त्यहाँ पारी एकजना त्यो दाइ दिदीहरू सबै सरेर उता विदेश गहन्, राम्रो छ जग्गा जमिन नि, खेतीपाती उब्जनी हुने छ। अब केही समयलाई बरु नानीलाई यतै छोडिदिनु, तपाईँ पहिला गएर सेटल हुनु, बरु 50-60 हजार ऋण हालिदिउँला म, 50-60 हजार ऋण उता माइततिरबाट माग्नु।
अब यो यसलाई फेरि आएर पिट्ला यहीँ नजिकै भएपछि।
के पिट्न दिन्छु त मैले? त्यस दिनको खाना जान्छ र पिट्नलाई मेरो माना खाएपछि किन पिट्ने?
तिमी कतै गएको बेलामा
लिएरै जान्छु, स्कुल यहीँ छ, अब यो वर्षभरिको स्कुल यहीँ पढ्छिन्, अनि अब अर्को वर्ष लागेपछि लग्नु होला कति केटाकेटीको स्कुल बिगार्ने तपाईँ त्यहाँ त्यति बेलासम्म आफू सेटल पनि हुनुहुन्छ, आफू त नभए एक छाक भोकै सुत्न नि सकियो, केटाकेटीलाई भोकै सुताउन नि सकिन्न, हो कि नै भन्नु न?
खोइ के गर्ने त नानी? अब त्यो फेरि बौला जस्तो छ, स्कुलमै गएर ढुकेर पढेर पिट्ने हो कि यसलाई?
त्यस्तो कहाँ गर्न मिल्छ र? अब उसको स्वास्नी र छोरी पास छोरो पासै उहाँ खुसी हुन्छ। आउनु म यहाँ सासूले चिया बनाएर बारीमा ल्याइदियो भनेछन्, त्यही भएर चिया बनाउन आउनु, चिया खाएर यहीँ कुरा गरौँ ल।
अब मेरो भनेको आफ्नो भनेको नि यो संसारमा यही एउटी मात्रै हो, यसलाई छोडेर कसरी बस्ने?
अब नबसेर के गर्नुहुन्छ त? सधैँ त्यही बुढाको पिठे खाएर बस्नुहुन्छ?
बस्न त
आइमाईले आफूले आँट्न पनि पर्छ के जिन्दगीमा।
आँट्न त आँट्ने हो, मैले गर्न त गर्न सक्छु, आँट्छु नै, तर छोरी यहाँ छोडेर फेरि मलाई
अब पढाइ बिग्रिन्छ, समय अनुसार पढाइ जरुरी छ। तपाईँ वहाँ जाँदा बित्तिकै खाने बस्ने ओढ्ने ओछ्याउने भाँडाकुँडा कति कुराको जोगर्ना गर्न पर्छ, सबै कुरा भने जस्तो हुन्न। 3-4 महिना 6-7 महिना कति छ, अब त्यति बेलासम्म यसको पढाइ नि सिद्धिन्छ, अनि ल र त्यहीँ भर्ना गर्ने सिधै।
हुन त हो। अब मोबाइल पनि फेरि त्यसले पिटेको झोकमा मोबाइल पनि उहीँ छोडिदिएछ, लुगा फाटो केही नलिएर आयो।
टुकटुकै मोबाइल छ मेरो, अब लुगा मेरो एउटा दुइटा कुर्ता लग्नु होला, हतार छ सासु फेरि रिसिन्छ नि, आउनु के यहाँ आगो सल्काउँदै कुरा गरौँ। आइज नानी, भोकाइ होली।
छोरी भोकले मर्न लागिसके, केही खाएको थिएन। कस्तो हुने रहेछ त नि छोरी मान्छेको कर्म पनि।
अझै मरे होला, आफूलाई पेट दुखेर मर्न लागिसक्यो, तातो पानी एक गिलास तताएर दिए नै हुन्थ्यो नि। ल छोराले जान्नु, छोराले पनि केही गर्नु जान्दिनँ, कति पेट दुखेर मर्या होला।
ए बुढी, मलाई चिया पकाइदिए एक गिलास खानु पर्यो।
यहाँ नबस्नु क्या,
के हुन्छ यहाँ भने के भयो?
अलि उता भुइँमा बस्ने।
अब के भन्छ यो? यहाँ भन्दा के हुन्छ? यहाँ भन्दा के हुन्छ?
बुढीलाई छुन मिल्दैन,
के भयो?
छुई भएको छ यहाँ।
आमो, यत्रो महिना अगाडि, यत्रो महिना भयो, यत्रो दिन भइसक्यो, एउटा छोरा देला भनेको फेरि अहिले परेसरी होइन नछुने भइस।
10वटा दिनुपर्ने त छोरा छँदैछ त।
एउटा छोरा देला मैबाट मेरैबाट देला भनेर आश गरेको, छोरा छ भने अर्का छोरालाई त के माया गर्नु, के दया गर्नु?
ए भनेपछि अहिले
अब मैबाट मेरैबाट हुनुपर्छ अब छोरो।
भनेपछि हिजो अस्ति चाहिँ मलाई के अरे मेरो छोरालाई मेरै छोरा भन्छु भनेको, अहिले आएर मेरो छोरालाई अर्काको छोरा भन्ने?
अनि अर्का छोरा अर्कै छोरा नभने कसो छोरा भन्नु?
बस छोरा बस,
खुरुक्क मेरैबाट छोरा पाउनुपर्छ। यता सुन, अर्काको छोरा पाल्नु र भिरमा लर बाल्न फाल्नु एउटै हो, थाहा छ
फ्याल्न जाँदा हुन्छ नि त नि। उसले ल्याउने बेलामा चाहिँ के भनेर लिएर आएको थियो? तिमी आफै पाऊ, तिमी आफै बोक, तिमी आफै पाऊ,
के भने अरे?
मबाट पाउनु सक्दैन, मेरो छोरा छँदैछ, अब म पाउँदै पाउँदैन। लु के
छोरा पाउँछ भनेर मैले ल्याएको, अहिले छोरा पाउँदैन भन्छ, के भने रे? छोडिदिउ मलाई,
लु त छोएर देखाउ त, छोएर मात्रै देखाउ त।
छोरा देखा रे।
मैले उसले भने हो कि होइन? मैले के अरे मलाई पनि त्यस्तै गरी पिट्छ होला भन्दा त्यस्तै होइन भनेको थिएँ होइन?
ल
आमालाई पिटेको
ए
भनेको
तँलाई पनि गर्यो, ल तँलाई तेरैमा
मेरो छोरालाई कुट्छ, मेरो छोरालाई कुट्छ, कुट्छ बुढा।
यसको आमा छोरै लाएर मलाई ल
अझ मेरो छोरालाई कुट्ने, मेरो कुट्ने हो, कुट्नेलाई ल्याएको हो।
आमा छोरीले भन्नु मलाई
लु त यहाँ नबस, फुर्कन जा, यो घर छोडेर जा। तिम्रो मर्द बुढा, यो कसले मेरो छोरालाई कुट्न सक्ने र मलाई कुट्न सक्ने?
मलाई
तिम्रो त्यो अर्को सक्नेहरू सोझो भयो भन्दैमा उसले पनि यस्तै कुट्छ, मेरो छोरालाई कुट्छ, यसले त मारै छोड्दैन।
ल ल
घर छोडेर जा, घर छोडेर कता जान्छस् जा, अबदेखि नआइज। आमा त बुढा, यसले त अति नै गर्दो रहेछ। आइज छोरा यहाँ बस। मैले त्यतिखेरै भनेको थियो नि मलाई पनि त्यस्तै गरेर कुट्छ होला भनेर, अन्त हुँदैन, म तिम्रो छोरालाई नि म मेरै छोरा बनाउँछु, अरू चाहिँदैन भनेर लिएर आएर अहिले यस्तो गर्दो रहेछ यो अलक्षिण बुढा। त्यही भएर त बुढीहरूलाई कुट्ने, बुढीहरूलाई गाली गर्ने त्यही भएको, यस्तो सानो बच्चालाई कुट्ने, कुटेर लगाडेको त अलक्षिण राक्षस बुढा। आउलोस् फर्केर।
जा मामा, हामी हाम्रै घर जाउँ।
किन जाने के छोरा, यहीँ बस्नुपर्छ। यो बुढो फर्केर आयो भने त यसलाई मारिहाल्नुपर्छ के यसलाई। किन जाने यहाँ? अब दुनियाँ गाउँले कुरा काटिसक्यो, पहिला गएर त खै कता गएर छोरा बोकेर भन्ने कुरा काटिसक्यो, किन जानु अब? हामी त यही घरमा बस्ने, को आउँदो रहेछ हेरौँला। त्यतिखेर त्यो बिना त्यतिखेर बस्या भए हुन्थ्यो नि, यही बुढालाई कुटेर उ गरेर ता गरेर बस्या भए हुन्थ्यो। त्यसरी दुई झापड कुट्यो भन्दैमा उही निस्केर जानुपर्छ। लु होइन, मजाले भात पकाउने हो, मिठो मिठो पकाएर खाने हो। आउलास्, कहाँ लुकेर पो बस्या हो कि छैन रहेछ, कता मुन्टेछ, मरोस् राक्षस बुढा। यसले त म त सानो देखेर यसले केही गर्नु सक्दैन, यत्रो यत्रो ठुल्ठुलो बुढीहरूले त केही गर्नु सक्दैन, यसले के गर्न सक्छ भनेर हात हाल्यो होला मलाई सक्नु पर्यो नि।
यस्तो जुम्रा परेको तेरो मम्मीले थाहा पाए त मार्छ नि त बाबै।
दिदी, अनि मेरो मम्मी भएर म कहिले जाने?
अब चैतमा इक्जाम दिने होइन, अनि इक्जाम सिद्धाउने, अनि त्यस पछाडि जाने, अनि वहीँ भर्ना हुने, वहीँ पढ्ने। पढाइ बिगार्न हुन्न क्या यता र उता गरेर। पढाइभन्दा ठुलो केही छैन। ऊ पढाइ नभएपछि तेरो मम्मीले मैले जस्तो दुःख पाएँ त्यस्तै दुःख पाइन्छ।
छोरी बर्बादै भयो,
को मरो फेरि? तिमी त जिउँदैछौ, तिमी मरे भयो बर्बाद हुने।
फेरि मरे भन्छ छोरी, मेरो बर्बाद पर्यो, मलाई कुट्यो।
लाजको मर्नु। कसले कुटो?
कसले कुट्यो भन्नु नि, त्यो कुमारी छैन कुमारी,
मेरो कान्छी स्वास्नी भन न, अहिले पछि त मेरो कान्छी स्वास्नी भन्थ्यौ त, अनि अहिले चाहिँ कहाँबाट फेरि कुमारी भई? तिमी त्यत्रो छोरो पाएको आइमै, तिमी साको आइमै चाहिँ कुमारी के गरेर हुन्छ?
कुमारी कुमारी बिहे गरेको, उसँग छोरा पनि रहेछ। अच्छा,
भइगयो त तिमीलाई त्यही छोरा चाहियो भनेर ऊ मलाई वास्तै नगर्ने, यी यस्तो एउटा नाबालक पढ्दै गरेको एउटा बच्चालाई घरबाट निकालिदिने, अनि तिमीलाई त छोरा पाएको त राम्रो त। अनि
अनि त्यो कुमारीलाई अब छोरोको आमा भनेर मैले कान्छी बुढी बनाएर घरमा ल्यायो। घरमा ल्याएपछि त छोरी मलाई त कुटे।
मारिदिया भए हुन्थ्यो, धन्न कुटेछन् मात्रै, किन मारेनछन्? हातखुट्टा छप्प छप्प काटिदिया भए हुन्थ्यो नि।
अब मैले सहायता लिनु भनेर छोरीसँग आएको, छोरी नि यस्तो हुने म कहाँ जाउँ त?
मसँग त सहायता पाउन त त्यस्तै हो। हेर बा, मैले चाहिँ यहाँ पिटेर पठाइदिउँला, जाऊ यहाँ। मैले फेरि निको मान्दैन यहाँ यो यस्तो घिनको मर्नु बेहोरा गरेको।
नभन त्यसो, म अन्यायमा परेँ नि।
पर बल्ल खायौ तिमी जस्तो त अन्यायमा होइन, मार्न पर्ने तिमीलाई त मरेको भए नि हुन्थ्यो। म त खुसी भएर नाच्दै नाच्दै क्रिया गर्न आन्थेँ।
पहिला महिला मात्रै अन्याय पर्थ्यो भन्थ्यो छोरी, अहिले त म अन्यायमा परेको छु, ल न मेरो निसाफ गरिदिनु पर्यो छोरी।
तिमीलाई अन्याय परेको ठिकै हो क्या, त्यही महिलालाई गरेको अन्याय चाहिँ तिमीलाई फर्केको कुर्लेको। यहाँबाट निस्केर जान्छौ कि जा छोरी घर? ए यहाँ पुग्छ, यहाँ ढाडे रहेछ। अनि गएर उ लिएर आइज त, भित्रबाट एउटा मोटो लौरो लिएर आइज जा, मै मार्छु यो।
त्यसो नभन्नु, त्यसो नभन्नु।
हान ड्याममा ड्याममा हान, तैँले त हान्न मिल्छ, तँलाई हानेर लहटेको होइन, हान।
म अन्यायमा परेपछि मेरो छोरीको सहायता देला, मलाई निसाफ गर्ला भन्दा भन्दै अझ मलाई कुट्नु भनेर लौरो पठाउनु त भयो भयो।
मार्ने मार्ने तिमीलाई त घाँटी छिटो र लोहोरोले ल्याएर ड्याङ ड्याङ टाउकोमा हान्ने। नकराउ, लाज शर्म नभएको थुक्क धिक्कार जाओस्। यही हो तेरो बाउलाई हान्ने लौरी? बाउ भनेपछि मरिजान्छ कि यो पनि फेरि। यसको बाउले चाहिँ जे गरे पनि बचाउनै खोज्छ फेरि।
अनि छोरी भएको मान्छे के चाहिँ अनि नचाहिँ नचाहिँ गर्नु।
यो कति यो अझै पनि निन्द्रामा बरबराउँछ बाबा बाबा भन्दा। यसलाई के हान, तैँले हान्न मिल्छ?
हान्नु न तपाईँले, हान्नु न तपाईँले।
हान्न। तँलाई कसरी लहटे थियो घरबाट तेरो मम्मीलाई? अझै तेरो बाउको माया लाग्छ? लाज शर्म नभएको। तँलाई चाहिँ तेरै बाउको माया लाग्ने रहेछ होइन, त्यही भएर त हान्न सकिनेस् नि।
होइन, अनि भागिहाल्यो र।
भागिहाल्यो, यहाँ हुँदा पनि त हानिनेस् नि त। कति बाना जानिछस् भन्ने मलाई थाहा के। एउटा सिङ्को लिएर आउँछ हान्नलाई, दुख्छ भनेर
होइन, अनि त्यत्रो ठुलो लट्ठी भेटेन।
भेट्दैनस्। ठिक्क परेछ उ गरेर। फेरि
छोरी मलाई नकुट्न, म यहीँ बस्छु, नकुट्न के,
यहाँ बस्छु रे अझ।
जानु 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 जानु, तपाईँ आफ्नै घर जानु।
अनि यहीँ बस्छु नि, नकुट्न,
जा तँ लौरीले त यहाँ, लौरीले छिटो
नकुट्न, नगर्नु त, म यहीँ बस्छु के, म यहीँ बस्छु भने।
आइज आइज आइज। किला रहेछ, किलाले गाड्ने। लाज शर्म नभएको पापी अपराधी अझ यहीँ पो बस्छु रे छोरीका घर आएर। मर्न नसकेको काल लिन आउने यस्तालाई कस्ता कस्तालाई काल आउँछ, यसलाई किन काल नआएको कुन्नी? अब मरे त ढुक्कै हुन्थ्यो बरु। पाप त यसरी फर्किन्छ क्या, त्यही भएर मान्छेले पाप गर्न हुन्न। अहिले त कलियुग हो बाबै, यही जुनीमा पाप फर्किन्छ, अर्को जुनी कुर्नै पर्दैन। ठिक्क गरेछन् यो बुढोलाई त पिटेर निकालेर कति मजा भएछ नि, कति राम्रो गरेछन् नि। कानुनी रूपमा तेरै मम्मीको बिहा दर्ता नागरिकता सबै छ, तेरै मम्मीले हो अंश पाउने, तिनीहरूले त्यसै लग्न मिल्दैन। यो बुढोलाई कुटेर निकालेर चाहिँ ठिक गरेछन्। अब कति समय बस्छन् अनि निस्केर जान्छन्। कारण अर्काको घर खोज्न आएर कहाँ त्यति सजिलो छ र। हेर त।
हेर, मेरो छोरीहरूले कति माया गर्थ्यो, कति दया गर्थ्यो, कतैबाट आउँदा नि ए बा भोक लाग्यो खानेकुरा खानु आऊ भनेर भन्थे। मैले गल्ती गरेर आज म छोरीहरूको हातबाट कुटै पिटै खानु पर्ने भयो। मैले छोरीको माया दया कति भेटेको थियो। अब मैले छोराको आश गरेर मैले छोरा जन्माउने श्रीमती ल्याउँदाखेरि आज मैले यो हालात, यो अवस्था, यो दिन मैले भोग्नु पर्यो। भगवान्, अब म कहाँ जाउँ, के गरौँ? घरमा गयो भने छोरीले नि गाली गर्छ। यो दुईटी छोरीहरू मेरो कति माया गर्थ्यो। हेर, मैले छोरीको लागि मैले कहिले माया गर्नु जानिनँ। यो छोराको आशमा बस्दाखेरि यो छोरीहरूलाई मैले माया गर्न सकिनँ। हे भगवान्, आज मैले यो हालात म जुनसुकै ठाउँबाट जुनसुकैबाट पनि माया दयाबाट म पीडित भएँ।
लाई भगवान्, यो कस्तो भोग्नु पर्यो मैले।